नेपालका पुराना र चर्चित कलाकार हुन् रामचन्द्र अधिकारी। विक्रम सम्वत 2012 सालमा काठमाडौँको गोठाटारमा जन्मिएका रामचन्द्रले दुई कक्षा मात्रै औपचारिक शिक्षा हासिल गरेका छन्, तर अभिनयमा भने उनी विद्यावारिधि गरे जत्तिकै छन्। 2036 सालमा जोरपाटी चोकमा मञ्चन भएको नाटक सच्चा प्रेममा काकाको भूमिका निर्वाह गरेपछि उनी निरन्तर कलायात्रामा लागे। अहिलेसम्म उनले 400 भन्दा बढी नेपाली फिल्ममा अभिनय गरिसकेका छन् भने सयौं टेलिफिल्ममा काम गरिसकेका छन्। उनले भारतको जीटीभीको टेलिश्रृङ्खला अगले जन्म में मोहे बेटिया किजोमा अभिनय समेत गर्ने मौका पाए। हाल उमेरले 68 वर्ष पुगिसकेका अधिकारी अहिले पनि दर्जनौं टेलिफिल्ममा अभिनय गरिरहेका छन्। पछिल्लो समय उनी हास्य टेलिश्रृङ्खला मेरी बासैमा काजीको भूमिकामा लोकप्रिय छन्। त्यस्तै जनचेतनामूलक नाटकमा पनि उनी विभिन्न जिल्लामा पुगिरहेका हुन्छन्। जागिरबाट नेपाल दूरसञ्चार कम्पनीबाट अवकाश भइसकेका अधिकारीले 2036 सालमा जोरपाटी चोकमा मञ्चन भएको नाटकबारे यसरी स्मरण गर्छन्। विक्रम सम्वत 2035 सालमा जोरपाटी चोकमा पिपलको बोर्ड थियो। त्यहाँ स्टेज बनाएर नाटक सच्चा प्रेम मञ्चन गरेका थियौँ। भैरव अर्यालको एउटा उपन्यासलाई नाटकको रूपमा रूपान्तरण गरेर बाबुराजा अर्यालले नाटक बनाउनु भएको रहेछ। त्यस नाटकको निर्देशनमा परीक्षित ढुङ्गाना हुनुहुन्थ्यो। उहाँहरूले जोरपाटीको पिपलको रुखसँगै कपडाले बारेर पर्दा स्टेज बनाउनु भएको रहेछ। त्यो समयमा त अहिले जस्तो भिडभाड घरै घर कहाँ थियो र, खुल्ला थियो सबैतिर। त्यसबेला जोरपाटी युवा क्लब र बौद्ध युवा क्लब मिलेर नाटक सुरु गरौँ भनेर थाल्नु भएको रहेछ। म त्यो बेलामा बागमती तरेर जोरपाटी पुगेपछि मात्रै लुगा र जुत्ता लगाएर अफिस आउने जाने गर्थेँ। त्यो बेलामा बागमती तर्न पुल थिएन। आउजाउ गर्दा जोरपाटीका साथीहरूले ल रामचन्द्रलाई पनि नाटक खेलाउनुपर्छ भनेर सल्लाह राख्नु भएको रहेछ। अनि म अफिसबाट फर्कँदा एकजना केशव बराल भन्ने साथीले तिम्रो पनि रोल छ रामचन्द्र भनेर रिहर्सलमा बोलाउनु भयो। त्यहाँ पुग्दा माहौल अर्कै थियो। सबैले नाटक गर्नुपर्छ भनेर हौसला दिनुभयो। बौद्धका अच्युत अर्याल नायक हुनुहुन्थ्यो भने हेमन्त शाक्यले पनि खेल्नु भएको थियो अनि केशव बराल लगायतका थुप्रै कलाकारहरू थियौँ। अहिले मलाई सबैको नाम ठ्याक्कै आएन। त्यस नाटकमा नायिका चाहिँ पूजना प्रधानकी आमा गोमाले खेल्नु भएको थियो। त्यसबेला नर्मल घर जस्तोलाई स्टेज बनाइएको थियो। दर्शकतिर कपडाको पर्दा राखिएको थियो। स्टेजमा कलाकार आउने समयमा खोल्ने अनि बन्द गर्ने। मलाई अहिले पनि याद छ, स्टेजको पर्दा खुलेपछि नै मेरो पहिलो सिन थियो। म त्यो बेला पनि काकाकै रोलमा थिएँ। दाजु बितेपछि दाजुको छोरी पालेको कथा थियो अनि छोरी कतै गएकी तर बेलुकासम्म घर नफर्केपछि छोरीलाई बोलाउनु पर्ने सिन थियो त्यो। पर्दा झ्याप्प खोलेर स्टेजमा आउँदाखेरि त 3000 जति दर्शक देखेँ। जोरपाटी चोकको रोड सबै वारिपारी दर्शकले भरिएका थिए। त्यो बेला झसङ्ग भएँ, तर आफ्नो सिन गरे मैले। छोरीको नाम लिएर गोमा ए गोमा यति बेलासम्म आइपुगेन त भन्ने डायलग थियो मेरो। त्यो बोल्दा दर्शकले अत्याधिक मन पराइदिए। नाटकको पहिलो दिन के भयो भने नाटक गर्ने भनेर घोषणा गरियो। नाटक सुरु भएपछि बत्ती झ्याप्प गयो। अनि त्यो बेलामा प्रधान पञ्च चक्रबहादुर ठकुरीले स्टेजबाट नै आज ट्रान्समिटर पड्केको भन्ने खबर आयो। यो नाटक भोलि यही समयमा हुनेछ पनि भन्नुभयो। उहाँले त्यो भनेपछि विज्ञापन भएछ। भोलिपल्ट नाटक हेर्नका लागि 5000 भन्दा बढी दर्शक जोरपाटी चोकमा उपस्थित भएका थिए। त्यहाँ नाटक हेरिसकेपछि परीक्षित ढुङ्गानाले सबैभन्दा राम्रो अभिनय तिम्रो भो भनेर श्री समूह भन्ने नाट्य समूहमा आबद्ध गराउनुभयो। त्यहाँ अँध्यारो उज्यालो नाटक हुने रहेछ। उहाँले बेलुका शङ्करदेव क्याम्पसमा आऊ भन्नुभयो। त्यति बेला मेरो सिंहदरबारमा नेपाल टेलिकममा जागिर थियो। नजिकै भएपछि अफिस छुटेपछि म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि कृष्ण मल्ल, चन्द्रमाला शर्मा, बौद्धको चक्र लामा, रवि खड्का, केदार कार्की, विष्णु शर्मा लगायत थुप्रै कलाकार हुनुहुन्थ्यो। उहाँहरू नाटकको रिहर्सल गरिरहनु भएको रहेछ। अनि रवि खड्काले मैले जोरपाटीमा नाटक गराएको थिएँ, सबैभन्दा राम्रो नाटक गरेको थियो रामचन्द्रले भनेर चिनाउनुभयो। सबैले ल ठिक छ भन्नुभयो। अनि म उहाँहरूको रिहर्सल हेरेर बसेँ। कृष्ण मल्ल सरलाई परीक्षित गुरुले ऊ रामचन्द्र अधिकारी मैले नाटक गराएको थिएँ, राम्रो गरेको छ भनेर भनेपछि उहाँले ए यसमा पनि छ नि त एउटा रोल भनेर एउटा डायलग बोल्न लगाउनुभयो। मैले बोलेपछि ल ठिक छ भन्नुभयो सबैजनाले। अनि मैले त्यहीँ अँध्यारो उज्यालोमा अभिनय गर्ने मौका पाएँ। यो नाटक सभागृहमा मञ्चन भएको थियो अनि 31 सो चलेको थियो।
त्यो समयमा अहिले जस्तो मोटर गाडीको सुविधा थिएन। अफिसले दिएको साइकल थियो, त्यसैमा दौडिन्थे। नाटक हुँदा त म यतै बस्थेँ, किनभने आउजाउ गर्न असहज थियो त्यो बेलामा। बागमती नदी तरेर जानु पर्थ्यो, कठिन नै थियो। मेरो अभिनयप्रतिको लगाव बढ्दै गयो। तेस्रो नाटक लैजाऊ जोबनमा मेरो अलि लामो रोल दिनुभएको थियो। अघिल्लो नाटक अँध्यारो उज्यालोमा घरमा काम गर्नेको रोल पाएको थिएँ। कलाकार रामचन्द्र अधिकारीले 2 कक्षा मात्रै पढेका छन्। उनले किन 2 कक्षा मात्रै पढे यसको प्रसङ्ग पनि छुट्टै छ। मैले तेज विनायक स्कुल गोठाटारमा नै पढ्न थालेको थिएँ, तर मैले यहाँ धेरै कक्षासम्म पढ्न पाइनँ। जम्मा 2 वर्ष स्कुल पढे। म घरको जेठो छोरो, मेरा 2 भाइ र एउटी बहिनी थिइन्। स्कुलबाट आएर भाइ बहिनी हेर्नु पर्थ्यो। त्यस्तै त्यस्तै भयो, मैले पढ्न सकिनँ। म कक्षामा ट्यालेन्ट विद्यार्थी थिएँ। सरले पढाउनुभन्दा अघिल्लो दिन नै सबै पाठ घोकेर सरलाई सुनाउँथेँ। एक दिन स्कुलमा पढ्ने साथीहरूले एउटा केटीलाई तँलाई फलानोले मै चाहिन्छ भन्न लगाए। मैले उनीहरूले भने अनुसारकै कुरा गरिदिएँ। त्यो केटीले घरमा गएर कुरा सुनाइछन्। सुनाएपछि मेरो बुवाको कानमा पनि यो कुरा आइपुगिहाल्यो। रामचन्द्रले फलानोको छोरीलाई यसो भन्यो भनेर। बुबाले तैँले किन फट्टाइ गरिस् त, फलानोले तँलाई कुट्न आउँदैछन् भनेर थर्काउनु भयो। त्यो दिनदेखि डर लागेर म कहिले स्कुल गइनँ। घरबाट भागेर मावल भक्तपुरको नाला स्थित घिमिरे गाउँ गएँ। अहिले जस्तो टेलिफोन केही पनि हुँदैन थियो। हाम्रो घर माटाको खरको छानो, छिमेकीहरूको टाइलको छानो, कसैले झिङ्गटीको छानो, कसै कसैले टिनको छानो पनि लगाउन सुरु गरेका थिए। गोठाटारदेखि बौद्ध जोरपाटी पुरै खेतबारी थियो। बजार जानु पर्दा बौद्ध बजार भन्थे, त्यहीँ जान्थे मान्छेहरू। अहिले ती कुराहरू सम्झँदा यस्तो होला भनेर सोच्न पनि सक्दिनँ म, किनभने त्यति धेरै घर बढे, सहर बढे। बागमतीको किनारमा खेतीपाती गरिन्थ्यो, मेला गइन्थ्यो। अहिले त घरै घर भएका छन्। अचम्म लाग्छ, उब्जाउ हुने कुरा सबै सकिएको छ। हाम्रो एक रोपनी जति जग्गा जमिन थियो, त्यसबाट हुने उब्जाउले 6 महिना पनि खान नपुग्ने। अनि मामा घरमा पुगेपछि सहरमा नै बस्नुपर्छ भन्ने कुरा मनमा आयो। त्यसपछि बौद्धमा डेरामा बस्ने गुरुङकोमा काम गर्न बसे। मैले त्यहाँ भाँडा माझ्ने, लुगा धुने सबै काम गरेँ। त्यति गर्दा पनि उहाँहरूको काममा चित्तबुद्धो भएन भन्ने खालको कुरा गरेपछि त्यहाँबाट निस्किएर म बालुवाटारमा एकजना राणाजीको घरमा काम गर्न बसेँ। त्यहाँ काम गर्दा गर्दा उहाँहरूले हेटौडा जानुपर्छ भन्नुभयो। उहाँहरूको उता पनि घर रहेछ, उतै जाउँ भन्ने कुरा गरेपछि म पनि गएँ। त्यहाँ घरमा ब्राह्मण आएर कार्य गर्थे। उनलाई मैले नै पकाएर खुवाउनु पर्ने अनि सँगै मेरो रुममा सुताउनु पर्ने भन्ने कुरा आयो। राति सुत्ने बेलामा ती ब्राह्मणले मलाई घर कता हो, कति पढेको भनेर सोधे। मैले सबै नालीबेली सुनाएपछि यसरी बसेर हुँदैन भने। मैले भारतको इलाहाबादमा मान्छे चिनेको छु, उतै काम पनि गर्ने अनि पढ्ने पनि भनेपछि मैले हुन्छ भने। भोलिपल्ट अलिक पर कुइनेटोमा म 4 बजे पुग्छु, तिमी पनि अलि अबेर गरेर आऊ भनेपछि मैले हुन्छ भने अनि 4:30 बजे त्यहाँ पुगेँ। उनी त्यहाँबाट इलाहाबाद गएनन्, वीरगञ्जमा अर्को एकजनासँग साथ लगाएर पठाइदिए। त्यहाँ पनि मलाई पढाएनन्। त्यहाँ जसको घरमा काम गरेर बसेको थिएँ उनीहरू नेपालकै थिए। उनीहरू नेपाल आउने क्रममा म पनि सँगै आएँ। उनीहरू घर आइपुगेपछि म भने आफ्नो बाटो लागेँ। पत्लैयाको जङ्गलमा आउँदा बाटो बनाउनेहरू प्लास्टिकले बेरेर बसेका रहेछन्। मैले त्यहाँ पनि काम मागे। उनीहरूले भारी बोक्ने काम दिने भए। त्यो दिन उनीहरूले अलिअलि खाना दिए। भोलिपल्ट डोकोमा माटो, बालुवा अनि जे जे हालिदिन्छन् बोकिरहेँ। त्यही क्रममा मैले चिनेको दाइले त्यो रोड बनाउने ठाउँमा रोडा बालुवा बोकेको गाडी लिएर आए। मलाई देखेपछि त कहाँबाट यहाँ हिँड भनेर एकजना इन्जिनियरको घरमा राखिदिनु भयो। त्यो इन्जिनियरको घरमा म परिवार जस्तै भइसकेको थिएँ। एक दिन ती इन्जिनियर काठमाडौँ एक हप्ताको लागि आउने हुनुभयो। त्यसपछि उहाँले घर पुगेर आउँछौ त भन्नुभयो। मैले हुन्छ भने र उहाँहरूको गाडीमा काठमाडौँ आएँ। घर पुगे, घर परिवारसँग भेट नभएको पनि 2 वर्ष बितिसकेको थियो। बुबाको सिफारिसमा दूरसञ्चारमा जागिर। म विभिन्न ठाउँमा घुम्दै घर फर्किएपछि बुबाले छिमेकीसँग काम मिलाइदिन भन्नुभयो। ती छिमेकी बुवा नेपाल दूरसञ्चार समितिमा जागिर खानुहुन्थ्यो अनि उहाँले मलाई भोलिपल्ट सिंहदरबार बोलाउनु भयो। त्यो बेला सिंहदरबार छिर्न ढाका टोपी अनिवार्य रहेछ। म त्यत्तिकै सिंहदरबार पुगेको थिएँ। मलाई त्यत्तिकै देखेपछि छिमेकी बुवाले नै कता कता टोपी खोजेर लगाइदिएर मलाई सिंहदरबार छिराए। उहाँले सुरुमा इन्जिनियरहरूलाई खाजा नास्ता बनाउनेमा काम लगाइदिनु भयो। त्यसपछि मैले पिउनको रूपमा काम सुरु गरेँ। बाहिरबाट आएको सामानहरू भित्र राख्ने अनि मिलाउनु पर्थ्यो त्यसबेला मैले। एक दिन मेरो नयाँ कमिज बाक्सा निकाल्दा च्यातियो। त्यो दिन कमिजको माया लागेर मैले जागिर छोडेर मामा घर गएँ। काममा नगएको खबर घरमा पुगेपछि किन रहेछ भनेर सोधखोज भएछ। मैले मेरो कमिज च्यातियो, त्यहाँ काम गर्दिन भने। त्यसपछि छिमेकी बुबाकै ठाउँमा खाजापानी हेर्ने पिउनको रूपमा काम गरेँ। त्यसरी पिउनको जागिर खाएको 40 वर्षपछि मैले अवकाश पाएँ, अर्थात् 70 सालमा अवकाश पाएको हो। नेपाली फिल्मको यात्रा। त्यसबीचमा नाटकको दौरानमा नै थिएँ म। 2036-37 सालमा वासुदेव नामक फिल्म बन्ने भयो। निर शाहको निर्देशन र विनोद चौधरीको लगानीमा फिल्म बन्ने भएको थियो। त्यसपछि त्यस फिल्ममा म पनि जोडिएँ। मैले तुलसी घिमिरेको कोसेली फिल्ममा पण्डित बाजेको रोल गरेको थिएँ। यता यादव खरेल सरले बनाउनु भएको फिल्म चेलीबेटीमा दलितको भूमिका निर्वाह गरेको थिएँ। दलित भनेर साहुनीले अलग्गै राखिन्। सिरियल टाढाको बस्तीमा दुर्गम गाउँको दलित पुन्टे दमाईको भूमिका गरेको थिएँ मैले। त्यो सिरियल एकदमै चलेको थियो। हरेक मान्छेहरूले त्यो सिरियल हेर्थे। म असन बजार जाँदा पनि मान्छेहरूले ओए पुन्टे दमाई भनेर बोलाउँथे। म पुन्टे दमाई भनेर चर्चित थिएँ। एक दिन सूर्यविनायकमा युवराज लामा सरको एउटा फिल्म सुटिङको लागि गएको थिएँ। त्यहाँ जाँदा एउटा घुम्तीमा चिया पसल थियो। यहीँ चिया खाउँ भन्ने कुरा आयो। मलाई ती चिया पसलकी साहुनीले पुन्टे दमाई भनेर चिनिन्। मलाई ती साहुनीले चिया पसलभित्रै पस्न दिइनन्। दमाई भनेर अलग्गै राख्न खोजिन्। म दमाई होइन, अधिकारी बाहुन हुँ भनेर जनै देखाउँदा समेत उनले पत्याइनन्। साथीहरूले पनि रामचन्द्र अधिकारी हो भनेर विश्वास दिलाएपछि मात्रै खै खै के के हो भन्दै चिया दिइन्, नत्र मलाई टाढा टाढै राख्थे। मेरो अभिनयले राजा रानीले समेत मलाई चिन्थे। विक्रम सम्वत 2037 सालमा युवराज धीरेन्द्र शाह र निर शाह सभागृहमा नाटक हेर्न आउनुभएको रहेछ। धीरेन्द्र शाह सरकार स्टेजमा आएर राम्रो छ भनेर धाप मार्नु भएको थियो मलाई। मेरो त्यो नाटकमा एउटा सिन थियो। त्यो सिनमा मैले अभिनय गरेको देखेर उहाँ हाँस्नुभएछ। मेरो अभिनयबाट प्रभावित भएपछि स्टेजमा नै आएर बधाई दिँदै धाप मार्नु भएको थियो मलाई त्यसबेला, जुन कुरा अहिले पनि म सम्झन्छु। हाई भिजन हल भनेर भृकुटी मण्डपमा खोलिएको थियो त्यसबेला। त्यहाँ हाम्रो सिरियल चक्रव्यूह हेर्न र हल उद्घाटन गर्न भनेर आउँदा श्रुतिले आमा ऐश्वर्यालाई साडी तानेर मतर्फ देखाउँदै कलाकार भनेर चिनाउनु भएको थियो। श्रुतिले त्यसरी चिनाउँदा ऐश्वर्याले म चिन्छु भनेर मुस्कुराउँदै जानुभएको थियो। म त्यो बेला हर्षले प्रफुल्लित भएको थिएँ। मैले सबै कुरा जितेको जस्तो भइरहेको थियो त्यसबेला मलाई। राजा वीरेन्द्रले पनि मलाई चिन्नु हुँदो रहेछ। वीरेन्द्रको जन्मोत्सवको बेलामा म पनि नारायणहिटी दरबार गएको थिएँ। त्यहाँ जाँदा फुलको माला लिएर लाइनबाट सर्दै सर्दै वीरेन्द्रको अगाडि पुगेँ। म कलाकार रामचन्द्र अधिकारी भनेपछि उहाँले म चिन्छु भन्नुभयो। उहाँ मसँग बोल्ने इच्छा गर्दै हुनुहुन्थ्यो, तर मेरो पछाडिको कठालोमा समातेर एडिसीले अर्कोतिर ठेलिहाल्यो। राम्ररी मुखै नहेरी बिहे। मेरो 33 सालमा माघी विवाह भएको हो। मेरो छिमेकी हजुरबुबाले तँलाई म केटी हेर्न लैजान्छु भनेर काभ्रे लैजानुभयो। म जाँदा उनी सीता बारीमा खन्दै थिइन्। अनुहार पनि पुरा हेरेको होइन मैले। हाइट मेरो जस्तै ठ्याक्कै मिल्ने। मलाई त मन पर्यो हजुरबुबा भने मैले। त्यहाँबाट फर्किएपछि बिहेको तयारी भयो। आमासँग भक्तपुर गएर 500को एक तोला सुन किने अनि यही गुहेश्वरीमा 1500 रुपियाँमा मेरो विवाह भयो। मेरो जेठो छोरो 37 सालमा जन्मियो। 3-3 वर्षको फरकमा माइला, कान्छो र छोरी जन्मिन्। जेठो छोरो बुहारी मसँगै घरमा छन् भने माइलो अस्ट्रेलियामा इन्जिनियर छ। उतै दुई नाति नातिना छन्। कान्छो छोरो न्युरो सर्जनको डाक्टर छ अमेरिकामा। अन्तमा रामचन्द्र अधिकारी भन्छन्, हामी अनपढ भए पनि हाम्रो छोराछोरीहरू राम्रो शिक्षा दीक्षा पाएर राम्रो ठाउँमा छन्, हामी खुसी छौँ।